रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नयाँ नेतृत्व पाएसँगै प्रतिनिधि सभाको बैठक आज बस्दै विभिन्न आयोगका प्रतिवेदन पेश हुने। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले काठमाडौँ उपत्यकाभित्रका चिकित्सक र स्वास्थ्यकर्मीलाई कोरोना भाइरस प्रशिक्षण सम्बन्धी विशेष तालिम दिँदै सामान्य रुगाखोकी लाग्दैमा परीक्षण गर्नु नपर्ने चिकित्सकको भनाई। चीनबाट सुरु नोभल कोरोना भाइरसको प्रकोप एक दर्जन भन्दा बढी राष्ट्रसम्म फैलियो। पछिल्लो पटक क्यानाडामा पनि संक्रमित भेटिएको पुष्टि, मृतकको संख्या 106 पुग्यो। र शहीद स्मारक डिभिजन लिग फुटबलमा आज हिमालयन शेर्पा र सरस्वती तथा आर्मी र जावलाखेल युथ क्लब भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको बैठक आज बस्दैछ। लामो समय रिक्त रहेको सभामुख पदमा अग्नि सापकोटा निर्वाचित भएपछि उहाँको अध्यक्षतामा पहिलो बैठक बस्न लागेको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्ने बैठकमा नवनिर्वाचित सभामुख सापकोटालाई संसदमा प्रतिनिधित्व गर्ने दलहरूको तर्फबाट बधाई तथा शुभकामना प्रदान गरिने संसद सचिवालयका सचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। कानून निर्माणको हिसाबले निकै महत्वपूर्ण मानिएको यसपटकको हिउँदे अधिवेशनको एक महिना भन्दा बढी समय सभामुख चयनमै खर्चिएको प्रतिनिधि सभाले लामो समयदेखि थन्किएर बसेका विधेयकलाई टुङ्गो लगाउने अपेक्षा गरिएको छ। संसदको नियमित काम सुरु भएसँगै लामो समयदेखि संसदमा विचाराधीन र टेबुल गर्नुपर्ने विधेयकले पनि संसदमा प्रवेश पाउने योगीले बताउनुभयो। आजको बैठकमा विभिन्न संवैधानिक आयोगका प्रतिवेदन समेत प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले न्याय परिषद र न्याय सेवा आयोग, लोकसेवा आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग र मधेसी आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुहुनेछ। त्यस्तै थारू र मुस्लिम आयोगको वार्षिक प्रतिवेदन पनि आजको बैठकमा प्रस्तुत हुने सम्भावना रहेको छ।
राष्ट्रिय जनता पार्टी राजपाले नेकपाले आफ्नो पार्टीलाई उपसभामुख दिए तत्काल उम्मेद्वार चयन गर्ने जनाएको छ। प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन प्रक्रिया सुरु हुनै लाग्दा राजपाले सर्वसम्मत उम्मेद्वार चयन गर्ने बताएको हो। नेकपाले सभामुख पद राखेपछि फरक दलबाट उपसभामुख चयन गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले नेकपाले निर्णय गरे लगत्तै आफ्नो पार्टीले उपसभामुखको उम्मेद्वार टुङ्गो लगाउने बताउनुभयो। नेकपाले अग्निप्रसाद सापकोटालाई सभामुख बनाएपछि उपसभामुख स्वत महिला हुनेछन्। नेता महतोले भन्नुभयो, नेकपाले निर्णय गरेर आफूहरूलाई उपसभामुख दिए लगत्तै हामी उम्मेद्वार तय गर्छौं, त्यसमा कुनै विवाद रहँदैन। पार्टीसँग नेकपाले औपचारिक छलफल समेत नगरेकाले अहिले नै उपसभामुखको विषयमा पार्टीभित्र कुनै छलफल नभएको उहाँको भनाइ छ। नेकपाको निर्णयपछि अध्यक्ष मण्डलको बैठकबाट त्यसबारे औपचारिक निर्णय लिने राजपाको तयारी छ। राजपाले उपसभामुख पद आफ्नो भागमा परे चन्दा चौधरी र अमृता देवी अग्रहरी मध्ये एकलाई अघि सार्ने तयारी गरेको छ। दुवै समानुपातिक सांसद हुन्। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै सांसद चन्दा चौधरीले पार्टीले गर्ने जुनसुकै निर्णय र भूमिकाका लागि आफू तयार रहेको बताउनुभयो। तत्कालीन नेकपा एमालेको कोटाबाट उपसभामुख बनेकी शिवमाया तुम्बा हाम्फेले माघ 6 गते राजीनामा दिएसँगै प्रतिनिधि सभाको उपसभामुख पद रिक्त रहेको हो।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले काठमाडौँ उपत्यकाभित्रका केही सरकारी र निजी अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई आज कोरोना भाइरस परीक्षण सम्बन्धी तालिम दिँदैछ। उपत्यकाका पाटन, ग्रान्डी, सिभिल, भक्तपुर प्रहरी, वीरेन्द्र सैनिक, नर्विक, त्रिवी शिक्षण र वीर अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई तालिम दिन लागि हो। तालिममा शंकास्पद बिरामीको रगत र र्यालको नमुना व्यवस्थापन गर्ने विधि सिकाइने प्रयोगशालाकी निर्देशक डाक्टर रूडा झाले जानकारी दिनुभयो। उनीहरूलाई स्वास्थ्य सेवा विभागमै बोलाएर तालिम दिइने उहाँले बताउनुभयो। काठमाडौँ उपत्यका बाहिरका अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई पनि तालिम दिने तयारी भइरहेको झाले बताउनुभयो। भाइरस अनुसन्धान गर्ने संस्था सीएमडीएनसँग रिएजेन्ट केमिकल पैँचो लिएर प्रयोगशालाले हिजोदेखि कोरोना भाइरसको परीक्षण नेपालमै सुरु गरेपछि स्वास्थ्यकर्मीलाई समेत विशेष तालिम दिन लागि हो। यसैबीच कोरोना भाइरस नेपालमा उत्पत्ति नभएकाले चीनबाट आउने व्यक्तिहरूलाई निगरानीमा राख्ने र संक्रमण भएको पाइए उनीहरूलाई अरूको सम्पर्कमा पुग्नबाट रोक्ने नै उत्तम उपाय हुने चिकित्सकहरू बताउँछन्।
ग्रान्डी इन्टरनेसनल अस्पतालका मेडिसिन तथा बाथ रोग विभागका प्रमुख डाक्टर विनय कुमार रेग्मीले कोरोना भाइरसको संक्रमणबाट सचेत हुनुपर्ने तर आत्तिनुपर्ने अवस्था नरहेको बताउनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै डाक्टर रेग्मीले सामान्य रुगाखोकी र ज्वरो आउँदैमा कोरोना संक्रमणको जाँच समेत गर्नु नपर्ने उल्लेख गर्नुभयो। अन्य भाइरल संक्रमण जस्तै दीर्घ रोगी र रोग प्रतिरोधात्मक क्षमता कम भएका र बढ्दो उमेरका मानिसमा कोरोनाको संक्रमण चाँडै सर्ने डाक्टर रेग्मीले बताउनुभयो। आराम गर्ने, झोलिलो कुरा खाने, सागसब्जी बढी मात्रामा खाने गर्नाले पनि संक्रमण कम हुने उहाँको सुझाव छ। खोक्दा, हाच्छिउ गर्दा मुख छोप्ने, हातहरू पटक पटक सफा गर्नु पनि संक्रमण सर्न नदिने उत्तम उपाय हुने उहाँको भनाइ छ। कोरोना भाइरसको संक्रमण भए नभएको जाँच गर्ने किट र केमिकलकै अभाव भएकाले पनि सबै रुगाखोकीका बिरामीले यसको जाँच गराइहाल्न नपर्ने उहाँको सुझाव छ। धेरै ज्वरो आउने, टाउको दुख्ने र रुगाखोकी अलि बढी नै लागेमा मात्र यसको जाँच गर्न सकिने डाक्टर रेग्मीले बताउनुभयो।
3 महिने संगठन विस्तार एवं सुदृढीकरण अभियान सञ्चालन गरेको समाजवादी पार्टी गाउँ केन्द्रित भएको छ। पार्टीका केन्द्रीय नेताहरूको संलग्नतामा स्थानीय तहमा विभिन्न कार्यक्रम, प्रशिक्षण तथा संगठन सुदृढीकरणका कार्यक्रम भइरहेको वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। विश्व नाम दिएर माघ 3 गतेदेखि सुरु भएको अभियानमा पार्टी समायोजनका बाँकी काम सम्पन्न गर्ने, सदस्यता नवीकरण, सविस्तार, पार्टी प्रवेश, प्रशिक्षण, सभा एवं गोष्ठीको आयोजना भइरहेको वरिष्ठ नेता राईले बताउनुभयो। राईका अनुसार अभियान अन्तर्गत आगामी 19 र 20 गते प्रदेश 1 को प्रशिक्षण कार्यक्रम आयोजना गरिनेछ।
प्रविधि मैत्री शिक्षण सिकाइको अवधारणा अनिवार्य गरिएपछि पाँचथरका सामुदायिक विद्यालयका शिक्षक शिक्षिका त्यसको प्रशिक्षणमा जुटेका छन्। नयाँ प्रविधिमा अध्यापन गराउन केही अप्ठ्यारो भए पनि परम्परागत भन्दा प्रविधि मैत्री शिक्षण सिकाइ लाभदायी हुनेमा उनीहरू विश्वस्त देखिन्छन्। थप विवरण सहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
प्रविधिको उच्चतम प्रयोग गर्दै विद्यार्थीलाई व्यावहारिक र गुणस्तरीय शिक्षा दिने अभियानको प्रारम्भिक चरणमा शिक्षक शिक्षिकाका लागि कम्प्युटर र स्मार्ट बोर्ड सहितको शिक्षण अभ्यास सुरु गरिएको हो। कार्यक्रम लागू भएका विद्यालयमा कार्यरत सबै शिक्षकले अनिवार्य प्रविधि सिक्नै पर्ने, नसिके सरुवाका लागि तयार हुनुपर्ने बाध्यकारी व्यवस्था मन्त्रालयले गरेको छ। त्यही कारण पनि परम्परागत शिक्षणमा अभ्यस्त शिक्षक शिक्षिका कम्प्युटर र स्मार्ट बोर्डमा झुम्मिन बाध्य भएका हुन्। यदि माध्यमिक विद्यालयका प्रधानाध्यापक विनोद ठाकुर।
खासमा चाहिँ हरेक कक्षा चाहिँ डिजिटलाइज्ड होस्, हरेक कक्षा आइसिटी बेस चाहिँ होस्, हरेक शिक्षकले यो अत्याधुनिक उपकरणहरू मल्टिमिडियाहरू प्रयोग गरेर नेट इन्टरनेट प्रयोग गरेर कक्षा शिक्षण गर्न सकोस् भनेर आयोगको यो कार्यक्रम निकै राम्रो छ।
अब यी शिक्षालाई कक्षा कोठामा कार्यान्वयन गर्नु पूर्व शिक्षक शिक्षिकाले कम्प्युटरका आधारभूत कोर्ससँगै यी प्रयोगशाला, ई लाइब्रेरी र पाठ्य पुस्तकमा समेटिएका विषयमा आधारित विषयगत शैक्षिक सामग्री गुगल र अनलाइनका माध्यमबाट प्रयोग गर्दै अध्यापन गर्नुपर्ने बाध्यकारी व्यवस्था लागू हुनेछ। प्रशिक्षक शिक्षक हिमाल रिजाल।
विशेष गरी पावर पोइन्ट, त्यसभन्दा पछाडि इन्टरनेटका पेजहरू, ई लाइब्रेरी, ई पुस्तकालयदेखि लिएर अन्य उहाँहरूले स्पेसिफाई गरिदिनुभएका एप्लिकेसनहरू छन् जुन चाहिँ मोबाइलबाट पनि चल्छ, ल्यापटपबाट पनि चल्छ।
प्रविधि मैत्री शिक्षण सिकाइको अवधारणालाई अनिवार्य गरिएपछि वर्षौंदेखि चक, डस्टर, मार्कर र व्हाइट बोर्डमा परम्परागत विधिबाट शिक्षण गर्दै आएका शिक्षक शिक्षिका समेत जागिरको उत्तरार्धमा प्रविधि मैत्री शिक्षणका लागि प्रशिक्षण अभ्यासमा जुटेका हुन्। पछिल्लो पुस्तासँगै बसेर नयाँ प्रविधिबाट शिक्षण गर्न केही अप्ठ्यारो भए पनि कार्यान्वयन गर्न सकिने आत्मविश्वास बढेको सहभागी शिक्षक शिक्षिकाको प्रतिक्रिया छ। प्रशिक्षार्थी शिक्षिका विनिता नेउपाने र शिक्षक जीवन भण्डारी।
अहिले अब 54-55 वर्षको उमेर भयो। यो उमेरमा पनि कम्प्युटर सिकेर गुगल सर्च गरेर स्मार्ट बोर्ड प्रयोग गरौँला भनेर चाहिँ एकदम प्रयासरत छु।
शिक्षकहरूलाई अवश्य पनि यो चुनौतीपूर्ण नै होला, किनभने हामी अभ्यासको चरणमा छौँ। तर पनि विद्यार्थीहरू बढी सक्रिय रहन्छन् अनि शिक्षकले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्नेछ। अहिलेको यो परम्परागत शिक्षण सिकाइ भन्दा आइसिटी सहितको शिक्षण सिकाइ पक्कै पनि उपलब्धिमूलक हुन्छ भन्ने हाम्रो अहिलेसम्मको सिकाइबाट अनुभव प्राप्त भएको छ।
पुराना पुस्तामा शिक्षक शिक्षिकालाई प्रविधि मैत्री शिक्षण सिकाइ केही अप्ठ्यारो लागे पनि नयाँ पुस्तामा भने आत्मविश्वास बढेको पाइएको छ। पाँचथर जिल्ला स्थित कालिका मावि प्राङबुङ, सिंहसिद्ध मावि अंशुभन्ज्याङ, फिदिम मावि फिदिम, सरस्वती मावि चोकमागु र जयनारायण आदर्श मावि मेहेलबोटेमा यसै शैक्षिक सत्रबाट प्रविधि मैत्री शिक्षण सिकाइ लागू गरिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतको दक्षिणी राज्य केरलाको सरकारले मकवानपुरको दामन घटनामा ज्यान गुमाएकाहरूको परिवारलाई पर्याप्त क्षतिपूर्ति दिन माग गरेको छ। केरलाका मुख्यमन्त्री पिनाराई विजयनले दामन स्थित पानोरमा रिसोर्टमा मृत्यु भएका 8 जना भारतीय नागरिकको परिवारलाई नेपाल सरकारबाट क्षतिपूर्ति दिलाउन माग गर्नुभएको हो। उहाँले केन्द्र सरकारबाट तत्काल आवश्यक पहल थाल्न विदेश मन्त्री एस जयशंकरलाई पत्र लेख्दै यस्तो आग्रह गर्नुभएको हो। मुख्यमन्त्री विजयनले विदेश मन्त्री जयशंकरलाई लेखेको चिठीमा नेपाल सरकारलाई पीडित परिवारलाई पर्याप्त क्षतिपूर्ति दिनका लागि आग्रह गरिएको भारतीय समाचार एजेन्सी पीटीआईले उद्धृत गरेको छ। त्यसैगरी उहाँले घटनाको विस्तृत छानबिनको समेत माग गर्नुभएको छ। यसअघि गत शुक्रबार नै मुख्यमन्त्री विजयन र केरलाका सांसदहरूको बैठकले घटनाको नेपाल सरकारले विस्तृत छानबिन गर्नुपर्ने र त्यसका लागि भारत सरकारलाई पहल गर्नका लागि आग्रह गर्ने निर्णय समेत गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा फैलिएको नोभल कोरोना भाइरसको प्रकोप एक दर्जन भन्दा बढी राष्ट्रमा फैलिएको छ। पछिल्लो पटक क्यानाडामा पनि यो भाइरसबाट संक्रमित भेटिएको बीबीसीले जनाएको छ। हालसम्म कोरोनाको संक्रमणबाट मृत्यु भएकाको संख्या 106 पुगिसकेको छ। 4000 भन्दा बढीमा यो भाइरसको संक्रमण पुष्टि भएको छ। चीन बाहेक अन्य मुलुकमा पनि यो भाइरसको संक्रमण भेटिए पनि मृत्यु भएकाहरू सबै चिनिया नागरिक मात्रै भएको बीबीसीले उल्लेख गरेको छ। विश्व स्वास्थ्य संगठन तथा राष्ट्रिय निकायका अनुसार चीन बाहिर कम्तीमा 47 जनामा संक्रमण पुष्टि भएका छन्। नेपाल सहित थाइल्याण्ड, अमेरिका, अस्ट्रेलिया र सिंगापुर, ताइवान, मलेसिया र दक्षिण कोरिया, फ्रान्स र जापान, भियतनाम, क्यानाडा, कम्बोडिया, श्रीलङ्का र जर्मनीमा पनि कोरोनाको संक्रमण भेटिएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज नौ चरणका थप दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा बिहान 11:30 बजे हिमालयन शेर्पा र सरस्वती युथ क्लब प्रतिस्पर्धा गर्नेछन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने खेलमा शेर्पा दोस्रो र सरस्वती पहिलो जितको खोजीमा रहनेछन्। जारी सिजन खराब प्रदर्शन गर्दै आएका दुवै टोली नौ चरणमा भने प्रदर्शन सुधारको योजनामा छन्। जारी सिजन मात्र एक बराबरीको नतिजा निकालेको सरस्वतीले 7 खेल गुमाएको थियो। सोही मैदानमा दिउँसो 3 बजे विभागीय त्रिभुवन आर्मी र जावलाखेल युथ क्लब आम्ने सामने हुनेछन्। उपाधि दावेदार आर्मी छैटौं जितसँगै शीर्ष स्थानमा फर्कने योजनामा रहँदा जावलाखेल पनि बलियो टोलीलाई हराउँदै शीर्ष 5मा पुग्ने दाउमा रहेको छ।
आर्सनल एफए कप फुटबलको पाँचौं चरणमा प्रवेश गरेको छ। चौथो चरणको खेलमा गैराती बनमाउथलाई 2-1ले हराउँदै आर्सनलले अघिल्लो चरणको यात्रा तय गरेको हो। बनमाउथको घरेलु मैदानमा आर्सनललाई जिताउन बुकायो साका र इडियन केइटाले 1-1 गोल गरे। खेलको 5औं मिनटमा साकाको गोलमा अग्रता बनाएको आर्सनलले 26औं मिनटमा अर्को गोल थपेको थियो। इन्जुरी समयमा गोल गर्दै बनमाउथले अन्तर घटाएको थियो। साम सुरिड्सले बनमाउथका लागि सान्त्वना गोल गरेका थिए। खेलमा बल पोजिसनमा पकड बनाएको आर्सनलले पाएका थप अवसरको भने सदुपयोग गर्न सकेन। घरेलु मैदानमा बनमाउथले आर्सनलको पोस्टमा दमदार आक्रमणको भने अवसर पाएन। पाँचौं चरणमा आर्सनलले पोर्ट्समाउथको सामना गर्नेछ।
14औं वरीयताकी अमेरिकी Sofia Kenin Australian Open tennis अन्तर्गत महिला एकलतर्फ सेमी फाइनल प्रवेश गरेकी छिन्। आज भएको क्वार्टर फाइनलमा ट्युनिसियाकी अन्स जाउबेरलाई सोझो सेटले हराउँदै केनिनले अन्तिम चारको यात्रा तय गरेकी हुन्। उनले दुवै सेटमा समान 6-4को जित निकालेकी थिइन्। महिला एकलतर्फकी क्वार्टर फाइनलमा अहिले अस्ट्रेलियन एस्लेक भर्टी र चेक रिपब्लिकन पेट्रा भित्तोभा बीच प्रतिस्पर्धा भइरहेको छ। आजै पुरुष एकलतर्फको क्वार्टर फाइनलमा अमेरिकी टिन्नेस सेनग्रेन र स्विस रोजर फेडरर तथा क्यानेडियन मिलोस राओनिक र सर्बियन नोभाक जोकोभिच बीच प्रतिस्पर्धा हुनेछ। हवस् त, यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।